हेलो फ्रेन्ड्स, आज अहिले चाहिँ म आइपुगेको छु यो चाबेलभन्दा अलि यता तल, गोपीकृष्णभन्दा अलिकति तल यो ठाउँलाई के भन्छ, धोबीधारा भन्छ कि के भन्छ, यो हाम्रो बिमा संस्था, बिमा भन्नाले कर विभागमा चाहिँ आइपुगेको छु। र यहाँ चाहिँ एउटा सानो कामले र यहाँको बाटोहरू चाहिँ लास्टै अहिले चाहिँ धान रोप्ने अवस्थामा एकदम खत्तम अवस्थामा छ। र यो चाहिँ सम्बन्धित निकायसम्म ध्यान पुगोस् भन्ने मलाई चाहिँ लाग्दछ, किनभने अब एकदम यसले पब्लिकलाई एकदमै गाह्रो पारेको छ। यस्तो यो बाटोले गर्दाखेरि हिँड्नलाई भयो, अब यताउता हुन्छ नि, दैनिक कार्यमा पनि असर परे जस्तो लाग्छ। वेल फ्रेन्ड्स, यो फुटेज हेरेर पनि तपाईँहरूलाई थाहा भइहाल्यो यो कस्तो अवस्थामा रहेछ यहाँको बाटोहरू भनेर। घर चाहिँ कहाँ रामेछाप भन्नुभयो होइन घर?
होइन, काभ्रे।
एक काभ्रे। यही कामले नै होइन अहिले सबैजना यही कामले नै उ गर्नुभइरहेको छ होइन?
के गर्नु गर्नु, पहिला बटाबाट त्यही बेलै गाह्रो छ,
ए अर्को पनि काम छ,
गर्नु पऱ्यो नि।
त्यो के गर्नुहुन्छ अर्को अङ्कल?
बच्चा बच्ची
बच्चा बच्ची हेर्ने? कस्तो बच्चा बच्ची हेर्ने? ए कतिजना बच्चा बच्ची होला?
बच्चा।
एउटा भाइ त देखाएको छु अस्ति नै